गाइज, हामी चाहिँ होइन टक्क यहाँ हामी हाम्रो यो एरियाको सबैभन्दा ठुलो मन्दिर शिवजीको मन्दिर भएको ठाउँमा आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ चौदण्डीगढी एरियाको यो टक्क मन्दिर, चौदण्डीगढी एरियाको यो चाहिँ सबैभन्दा ठुलो शिवजीको मन्दिर हो। यो चाहिँ मेन हाइवे यहाँ टक्क टक्क चाहिँ भनिहाल्छु, मेन हाइवे त्यहाँ छ, त्यहाँबाट मात्र 5 मिटर भित्र छ। यो चाहिँ मेरो ढेडु साथी, दामी रिभर छ है। यहाँ चाहिँ हाम्रो टक्क बर्खामा पानी आउँछ, बर्खामा पानी आउँछ, राम्रो तरिकाले सर पानी आउँछ। त्यसपछि यहाँ मन्दिर छ, राम्रो सिन हुन्छ बर्खाको समयमा चाहिँ। यहाँ पानी आउँछ, यहाँबाट कलर नदीको छेउमा जस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। मन्दिर दामी छ, आउनु होला। शिवजीको मूर्ति। पन्जार पञ्चमुखी चोक, चौदण्डीगढी नगरपालिका 9, ज्यामिरे मदन भण्डारी मार्ग। यो होटल चाहिँ यहीँ छेउमा टक्क यहाँ उसकै छेउमा छ है। यहाँनिर होटल छ, खाजा खान आउनु होला। मेरो साथीको मामा घरको पसल। यो चाहिँ हाम्रो यहाँको त्रियुगा खोला है, त्रियुगा खोला यहाँ छ। यहाँ फुटबल ग्राउन्ड छ। यो चाहिँ हाम्रो पुल। हाम्रो साथीहरू चाहिँ साइकलमा हिँडिरहेका छन्। ओ राइडरहरू, ओइ राजकुमार थापा, के छ हाल खबर? आज राइडमा कस्तो फिल आउँदैछ त?
आज मलाई एकदम बबाल होइन, चिसो भएर नि घाम लागिरहेको छ।
तपाईँको बाइक चाहिँ कति सिसीको रे?
मेरो 200 ए सरी 2000।
2000 सिसीको। हाम्रो यहाँ 2000 सिसीको बाइक कुदिरहेको छ है राजकुमार थापाको।
कुदिरहेको छैन, उइली हेर्ने उइली।
उहिले हानिदिन्छ। ल ल त ल दोस्त, ल त ल। 5 1300 खर्च होला जस्तो छ। अनि उता ओ एमआर अनिस उइली हेर्नु न, मेरो साथीहरूको उइली हेर्नु क्या, आँच पछाडिको चक्का आमामामा उइली। लु फेरि ब्रो वान्स
गाइज, हाम्रो यो छ नि जुन यसलाई सब्सक्राइब गरिदिनु अरे।
आरएसए भ्लग राजकुमार थापा, तपाईँले उइली त खतरा हान्नुभयो उता के अरे नाम?
ए त्यो
एमआर अनिस,
एमआरभी ए कहाँ एमटिभी हो, एमटिभी।
एमटिभी। ओ एमटिभी, एमटिभीलाई टिभी रोग लागेको जस्तो छ।
होइन कोही पनि होइन। ओइ घाम कस्तो लागेको छ्या,
हाम्रो चाहिँ यहाँ टक्क सूर्यको प्रभाव धेरै परिरहेको छ।
त्यसले उहिले हाने।
उइली ल, हाम्रो चाहिँ कलेजबाट आउँदा यस्तो यस्तो काण्ड हुन्छ है गाइज, साइकलमा टक्क। ल अस्मिन खड्का, यो चाहिँ आमामा क्यामेरा के साह्रो हल्लेको यार। उइली देख्न सक्नुहुन्छ हाम्रो केटाहरूको। राजकुमार थापाले त झन् अहिले उता तिर्जुगातिर साइकल हुल्दिनुहुन्छ उइली हान्नु भयो भने, होइन राजकुमार थापा?
तातो घाममा भ्लग बनाउने जोस छ एउटालाई, सबैले सब्सक्राइब गरिदिनु अरे ल,
लु फेरि भनिदिनु त।
सबैले सब्सक्राइब गरिदिनु अरे, सेयर लाइक कमेन्ट।
यो मेरो साथीको पनि युट्युब च्यानल छ, अश्विन खड्का।
या मिलियनमा भ्युज ए सब्सक्राइबर 1.10 मिलियन छ। तपाईँ
यो चाहिँ हाम्रो यता चाहिँ धान रोपिसकेको छ है।
मन्दिरको पनि क्लिप हाल। धान रोपेको
हाम्रो चाहिँ यहाँ टक्क मन्दिर धान रोपेको यहाँ हेर्नु, अब यहाँ धान रोपाइ हुँदैछ, धान रोपाइ कार्यक्रम चलिरहेछ। हामी चाहिँ यहाँ कलेजबाट आएको, तातो घाम छ यस्तो घाममा।
यस्तो घाममा
त्यही भएर तपाईँहरूको लागि म भ्लग बनाइरहेको छु, हो कि होइन?
एकदम
मेरो लागि हो त यो भ्लग, मेरो सब्सक्राइबरको लागि हो।
हाम्रो
तातो घाममा यहाँ घाम हेर्नु न यस्तो तातो छ,
त्यस घाम चाहिँ मित्रै हो हाम्रो।
त्यही भएर डढेर कालो भइसक्यो। हामी आउँदा आउँदै हाम्रो यहाँ मन्दिर पर्छ है टक्क, श्री बाबा भीम सरदार मन्दिर भन्ने। यहाँबाट सिधा माथि गएपछि यो चाहिँ मेन रोड छ, यहाँ रोड साइडबाट यहाँ बोर्ड छ, यहाँबाट सिधा माथि गएपछि बाबाको मन्दिर पुगिन्छ। हामी चाहिँ आज मन्दिर जाँदैछौँ, हो कि होइन साथी हो? पख ल।
ज्यानदार साथीहरू छन् मेरा, कुस्ती लड्ने भए आउनु। हामी चाहिँ मन्दिरको यात्रामा गइरहेको छौँ, श्री बाबा भीम सरदार मन्दिर।
रामेले आज पलक बनाइरहेको छ है, पलक, ल पलक पलक
पलक बनाएको, अब जाने। जय श्री बाबा भीम सरदार मन्दिर। मन्दिरको दर्शन भइसक्यो, अब हामी जाने। हामीले मन्दिरको दर्शन गऱ्यौँ। मन्दिरको दर्शन गर्न गएको, के के को दर्शन हुन्छ के के को, त्यही भएर मन्दिरतिर त मलाई जानै मन लाग्दैन क्या। डेटिङ स्थल भइसकेको छ मन्दिर। हामी फर्किँदैछौँ गाइस, फाइनली।
आज होइन, हामी यहाँ मन्दिर दर्शन गर्न भनेर गएको, तर त्यहाँ शिवजी र पार्वतीको भेट भएको, केटाहरू फनक्कै फिर्किएको शिवजी र पार्वतीलाई देखेर होइन।
अनि हामी फेरि
म त बसेको यार बाटो छेकेर।
हामीले गाइस त्यहाँ मन्दिर दर्शन गर्न गएको के, मन्दिरमा त शिवजी र पार्वती टक्क बसिदिरहेको के।
डेटिङ।
कस्तो दर्शन गरेको त्यो, के अरे, दर्शन गर्दा जुन ज्योति आउँछ नि, त्यसको प्रभावले हामी त सकेनौँ।
नमस्कार।
नमस्कार हजुरबा। बेल्टार ल मलाई म ल्याइदिनु। दर्शन गर्न गएको के गाइस, शिवजीले त पुरा यस्तो शिव ताण्डव झन्डैले हानिदिनु, फनक्कै फर्केर आइदिरहेको के। हाम्रो चाहिँ त्यो शिवजीको ताण्डव हेर्न मन लागेन, पार्वती रिसाउनुहुन्छ होला भनेर। खतरा ताण्डव हुँदै रहेछ। मन्दिर पनि अहिले त डेटिङ स्थल भइसक्यो गाइस।
गाह्रो छ हौ।
गाह्रो छ।
हामी सिङ्गलहरूलाई गाह्रो छ।
भगवान् शिवजी र पार्वतीको जोडी हेर्न गयो भने अन्य अन्य जोडी देख्न पाइन्छ, के भन्नु त। अब त कलियुगका भगवान्हरू मात्र देखिन पाइने हो, सत्ययुगका त गाह्रै छ होइन गाइस?
गाह्रो त हामीलाई हुन्छ। एकदम।
सबै यिनीहरू चाहिँ
धन्न यो मेरो दुईवटा साथीहरू चाहिँ लोयल छन्।
छोराछोरी हो, सवाल समेत।
यहाँ लोयल साथीहरू छन् है मेरो चाहिँ, न बोयफ्रेन्ड ए न गर्लफ्रेन्ड, सिङ्गल लोयल बस्दिन्छन् के।
लोयल होइन हौ, सिङ्गल
सत्ययुगको राम र लक्ष्मण हुने दुईवटा चाहिँ।
राम त तैँ होस् लक्ष्मण।
खासमा नाम चाहिँ मेरो चाहिँ राम हो। सब बस।
धान रोपाइ हुँदै रहेछ त्यहाँ। धान रोपाइ के?
अँ पक्की। यो चाहिँ हाम्रो गाउँमा टक्क धान रोपाइ हुँदै रहेछ है। धान रोपाइ कस्तो राम्रो सिन छ। लडिँदैन।
टेक्नोलोजी।
यी धान रोप्दै हुनुहुन्छ खेतालोहरू, लडिएला भन्दै हुनुहुन्छ हामीलाई।
टेक्नोलोजी।
साइकलमा हात छोडेर हाँकिरहेको अवस्था। मजाले हेर्दै हुनुहुन्छ को को हो भनेर होला। हुन त हामी गाउँकै हो, चिन्नुभयो नि। ल गाइज, हाम्रो भिमाको बोर्ड है टक्क उदयपुर जिल्ला चौदण्डीगढी नगरपालिका भिमा। भ्रमण गर्न आउन सक्नुहुन्छ। भ्रमण गरेको पैसा मात्र 500, त्यो पनि हामीलाई दिनुपर्छ।
पसिनाले भिजेको यो अनुहार,
म परे दनुहार।
तिमी नै हो मेरो संसार, मौरीको घार। सबैले सब्सक्राइब गरिदिउँ आरएसए भ्लगर।
ला यार।
यार।
मेरो साथीको चाहिँ सायद बेटल हान्न आउने, ब्याटल।
बेटल होइन, ब्याटल।
ब्याटल। यो चाहिँ अनि टक्क हाम्रो कोरियन भयो यहाँ हेर्नु टक्क। यहाँ यता हेर त साथी, जुम गरेर देखाइदिउँ।
कोरियन भयो, यसलाई एउटा अफ्रिकन।
कोरियन बोय, कोरियन बोय।
ओए बाँदर।
ऊ बाँदर कोरियन बोय थियो, गइगयो।
यो हाम्रो कोरियन बोय हो, यसलाई एउटा अफ्रिकन गर्लको खाँचो छ म्या।
यो चाहिँ हाम्रो कोरियन बोय हो, यसलाई चाहिँ एउटा अफ्रिकन गर्लको खाँचो छ। यो चाहिँ हाम्रो चाइनिज बोय हो, यसलाई चाहिँ एउटा फ्रान्सेली युवतीको खाँचो छ। म चाहिँ नेपाली बोय हो, मलाई चाहिँ कसैको खाँचो Thank you for Chinese.
यसलाई चाइनिज, ए sorry, हेर्दा चाइनिज जस्तो छ गाइज।
गाइज, हामी चाहिँ फाइनली यात्रा
मुख धोएर आएको मैले चाहिँ होइन, एकदम चिसो चिसो पानीले मलाई आँखा लाग्यो सानीले।
हामी चाहिँ यहाँ अड्डामा आएको छौँ चटपटे खान।
मेरो कपाल काट्नुपर्ने, कस्तो कट काट्नु?
खाजा नास्ता गर्नै पर्यो। म त कालेमा काले, एकदम दिलवाले है म चाहिँ। केटाहरू गोरो छन्, यहाँ अलि रङ नमिल्ने मै मात्र।
कुन एङ्गलबाट गोरो देश? घाममा टल्केर गोरो भएको हो कि होइन? म घाममा टल्केर गोरो भएको। ए अहिले क्यामेरा अहिले त शीतलै छ, त्यही सब्सक्राइब गरिदिनु रे।
ल।